अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि शुभेच्छा व्यक्त गर्नुभयो।
जवाब चाहिँ सुन्न बार्दालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बार्दा दिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ। प्रतिक्रिया दिएको आधारमा प्रतिशोधको तालिका नै परिवर्तन भएको चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने भन्ने, तर त्यो कानुनलाई प्रभावित गर्न सूचनाहरू बाहिर तुहाइरहने कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। हामीले भन्ने कुराहरू पनि केही हुन्छन्। हामी केही कुरा केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा मिलाएर त्यसलाई यो हो हैन, सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन्, स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस हो, केही कुराहरू हामी छैन र हिजोको स्टेटसमा लेखिएको क्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने त्यो कि हामीमा उठिराखेको नै छ है। हामी अहिले नै भन्न चाहन्छौँ स्थितिहरू के कस्तो छ भनेर तपाईहरूलाई त्यो दिएको। अब हेर्नुहोस् न, यहाँ गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट आएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्को साझेदारले पनि पूर्व मन्त्री उहाँ त छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ लीला वल्लभ अधिकारी माथि कुनै किसिम, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिब कानुन लाग्ने रे भने जाति बिहेव भइराखेको छ, कसरी प्रतिशोध राख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि होइन। उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट त्यति त हामी लेख्न पाउँछौँ।
म साथीहरूले उठाएको जिज्ञासामा थोरै जोड्न चाहन्छु। उपनिर्वाचन केन्द्रित भएर जनपक्षीय जुन आन्दोलन गरिरहेका थियौँ हामीले सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्ने आन्दोलनलाई नै निर्वाचनसँग जोडेर हामी प्रस्तुत भइरहेका छौँ। तर पछिल्लो दिनमा हामीले जुन परिघटनाहरू देखिरहेका छौँ, पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध, यो कुनै दुईमत छैन। प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार लिएको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई थुनामा राखेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको गर्दाखेरि उहाँहरूलाई पनि त्यो प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँहरूले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा कसरी दिन सक्नुहुन्छ? अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ? एउटा कुरा। र अर्को अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नु, यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको राख्नुहुन्छ। त्यसपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुहुन्छ। जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी हुनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रम यतिखेर उपनिर्वाचन नजिकै रहेको छ, भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर काहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास हो। होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन छानबिन त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रस्तुत हुनुपर्ने हो। यदि कसैले छानबिन गर्ने अधिकारीले मिडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? र अर्को पाटो चाहिँ अतिरञ्जित कटघरामा राखिएको छ, किनकि उसले पक्ष त्यसको विपक्षमा कुनै पनि वक्तव्य सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दा सोधिएको छ कि यो देशको कानुन यसै गरी चलाइन्छ। राज्य यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधान यदि उहाँले आरोप अरू पनि त्यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ र त्यो भन्दा अगाडि मिडियालाई क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी प्रधानमन्त्रीज्यू जनताले यहाँलाई प्रश्न गरिरहेका छन्। र सम्पूर्ण जनताले म पुनः एकचोटि यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन् गर्दछु। धन्यवाद साथीहरू।
सहकारीको पैसा आएको छैन भन्ने चाहिँ हस्ताक्षर गरेर सहकारीमा पैसा भेटियो भनेर अब पनि कुरा त बाहिर आइसके पछाडि पनि अझै केही छ भन्नुपर्ने त।
यो प्रश्न यहाँलाई पनि सार्वजनिक भएको समितिको नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरूबाट तयार मिलेर सबै राज्यहरू मिलेर बनाएको प्रतिवेदन र नेपाल सरकारको त्यो सम्पूर्ण शक्ति उपयोग गरेर बनाएको प्रतिवेदनको यो कुरा देखिएको छैन। अब अहिले जुन छानबिन प्रक्रिया भएको छ मलाई टुङ्ग्याउन दिनुहोस् भनेको त उहाँले प्रमाणको रूपमा सङ्कलन गरेर अदालतमा बुझाउनु पर्ने मुद्दाको लागि प्रमाण हो नि त। उहाँहरूले सम्मानित अदालतमा बुझाउन सक्ने कुनै पनि प्रमाण तयार पार्न सक्नु भएको छैन। र एउटा व्यक्तिलाई, एउटा पार्टीको एउटा व्यक्तिलाई यो पुस्ताका साथीहरू जो राजनीतिमा आएर राजनीति सफा गर्नुपर्छ भनेर जो प्रयास गरेर यो पुस्ताका साथीहरू राजनीतिमा आउनुभएको छ र यो पुस्ताको राजनीतिक अभियानलाई सशक्त रूपमा अगाडि बढाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि उहाँले जुन जुन हत्कण्डा अपनाइराख्नु भएको छ, यो हत्कण्डा मध्येको एउटा प्रोपोगान्डा हो यो, हामी यसरी भन्छौँ उहाँहरूलाई। र यो प्रोपोगान्डा सेट गर्दै गर्दाखेरि उहाँहरूले सभापतिज्यूलाई लगाएका आरोपहरू प्रमाणित गर्न नसकेर एउटामाथि अर्को र अर्कोमाथि अर्को थुप्रै थुप्रै आरोपहरू लगाएर उहाँलाई सकेसम्म कस्टडीमा राख्नको लागि दिनहरू लम्ब्याउने प्रयास पनि गरिरहनुहुन्छ र मुद्दा दायर गर्नुहुन्न र मुद्दा दायर गर्नको लागि तयार पार्नुपर्ने प्रमाणहरू सम्मानित अदालतमा बुझाउनको लागि तयारी गर्नुको सट्टामा मिडियाबाजी गर्नुहुन्छ भने यसको यो प्रश्न र उहाँले राखेको कुरा यदि त्यो प्रमाण हो र साँच्चै उहाँ प्रमाणित गर्न सक्नुहुन्छ भने त उहाँहरूको कस्टडीमा हुनुहुन्छ त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति। उहाँहरूले सम्मानित अदालतमा मुद्दा दायर गर्ने अब त्यो प्रमाणको आधारमा र प्रमाणित गरेर कारबाही गर्ने हो नि, होइन र अतिरञ्जित गर्ने हो र? मेरो प्रश्न यहाँहरूलाई पनि।
प्रमाणको विषयमा चाहिँ के छ भन्न खोजेको के?
र त यो तपाईँलाई मेरो अझै पनि मैले यहाँलाई सोधेँ,
दोष भन्दै गर्दाखेरि उहाँले हस्ताक्षर गरेर सहकारीमा बुझाएको ब्याजको चेक बाहिर आएको छ।
यो प्रमाण हो भने, यो हिजो पनि उहाँले बोलेको कुरा हो, आज पनि त्यही बोल्दै हुनुहुन्छ र यो प्रमाण हो भने सम्मान गर्नुपर्ने उहाँहरूको दायित्व हो कि र प्रमाणित मिडियाबाजी गर्नुपर्ने हो? म फेरि पनि प्रश्न सोध्न, यहाँ मार्फत प्रश्न सोध्न चाहन्छु, कुन कानुन टेकेर यो अतिरञ्जित गर्ने अधिकार दियो र मिडियामा यसरी प्रस्तुत हुने अधिकार दियो? एउटा प्रश्न। र सम्मानित अदालतमा प्रस्तुत गरेर मुद्दा दायर गरेर कारबाहीको प्रक्रियामा जानुहोस् र कारबाही भोग्न तयार छु भनेर सभापतिज्यूले बारम्बार भनिराख्नु भएको छ। यो यहाँलाई जानकारी छ नि त। त्यसकारण यस्ता दिन र भ्रममा नपर्दिन म पुनः आग्रह गर्दछु।
अर्को कुरा तपाईँले हिजोको मेरो फेसबुक स्टेटसमा पनि हेर्नुभयो होला कि गर्दाखेरि त्यसको सपोर्टिङ डकुमेन्ट्सहरू मोर इम्पोर्टेन्ट हुन्छ। चेक र चेकको सिग्नेचर भन्दा पनि त्यो कुन माइनोटको आधारमा साइन गरिएको थियो, त्यसको सपोर्टिङ व्यवस्थापकीय प्रक्रियामा के हुन्छ भने निड अफ पेमेन्टको प्रोसेस के हो त, निड अफ पेमेन्ट कहाँबाट सुरु भयो, त्यसको टिप्पणी जुन हामी भन्छौँ सरकारी कामकाजमा, यता भाउचरहरू आउँछ त्यो कुराहरू। र गणेशजीले भन्नुभएको जस्तै यो कुरा अदालतमा छलफल भइरहेको कुरालाई मानौ अदालत मैले नै चला एउटा भाष्य सृजना गर्न सक्ने प्रयासलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हामी त चुप लाएर बसेको छौँ अदालतको प्रक्रियालाई सम्मान गरेर, होइन? त्यो भइराखेको छ प्रक्रिया। अनि बिचबिचमा सोध्नु भएको कुरा चाहिँ कानुनभन्दा पनि पोलिटिकल कुरा हो। पोलिटिकली उहाँले मलाई थाहा थिएन, मलाई थाहा छैन भनिरहनु भएको थियो। हामीले पनि भएर कतै पनि रकम लिनुभएको छैन भन्ने कुरा त छानबिन समितिले नै भनिसक्यो, त्यो एउटा पाटो सकिसक्यो। अब अनुसन्धान र छानबिन संसदीय विशेष छानबिन समितिले गर्यो, त्यसमा उहाँले आफ्नो अभिव्यक्ति 9 घण्टा लामो बयानमा यो कुरा कुनै पनि आएन। 449 पेज नम्बरमा तपाईँले हेर्दै गर्दाखेरि यहाँ यसको स्पष्टता पनि लेखिएको छ। अब आएर अनुसन्धानले के देखायो भने उहाँले चेक कतै साइन गर्नुभएको रहेछ। अब प्रश्न के उठ्यो, तपाईँलाई यदि जानकारी थिएन भने त्यो चेक साइन गर्दै गर्दाखेरि किन थाहा पाउनु भएन तपाईँले? त्यो बेला थाहा पाउनु पर्ने होइन। अब यसमा दुईवटा कुरा हुनसक्छ, त्यसको सपोर्टिङ डकुमेन्ट के थियो होइन, त्यो त उसलाई त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ। अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो। यसमा कुनै एउटा पक्षले सङ्गठित रूपमा अतिरञ्जित भएर यो चाहिँ होइन ब्याजै तिरे हो, ब्याजै पठाएको भन्छ भने सपोर्टिङ डकुमेन्ट त आएको छैन नि, त्यसको भाउचर, त्यसको भाउचरमा लेखिएको विवरणहरू त बाहिर आएको छैन। अब माइन्युट के भएको थियो, चेक साइन गर्दै गर्दाखेरि त्यत्रो लाख रुपियाँ 2 लाखभन्दा धेरैको अमाउन्टमा त पक्कै कि माइन्युट भएको थियो होला, यो डकुमेन्ट्स त केही पनि आएको छैन। अब यसमा मेरो दाबी त ल त्यो चाहिँ डिपोजिट गर्नलाई पठाएको थियो भनेपछि अब त्यो पनि त दाबी गर्न सकिन्छ। त्यसैले अहिले यसमा हामीले डिबेट गरेर अतिरञ्जित गरेर यो त्यो अदालतमा जान्छ यो कुरा। यत्रो दिन त भइसक्यो, अब हामीसँग 90 दिनको दायरा पुग्नु 20 दिन बाँकी छ। अनि अदालतलाई विश्वास गरेन गर्यो भन्ने, सडकमा आएर उग्र भयो भन्ने, तर छ भनेर तिनीहरू चाहिँ किन कुर्न सक्दैन रहेछन् के के गरेर अदालतलाई लखाट लागि भनेर बस्दै छौँ। अदालतले निर्णय गर्नेछ, कानुन मान्ने छौँ। चाहिँ कानुन मान्न किन उहाँहरूलाई अप्ठ्यारो भइराखेको? त्यसै चेक चाहिँ इन्स्टलमेन्ट दिएको भने मेरो तर्क होइन डिपोजिट दिएको, अब यसलाई छ छैन नि। त्यसैले यो तर्क गर्दै जाने हो भने त हामी पनि गर्न सक्छौँ। यस्तै कुराहरू, यस्तै तर्क वितर्कहरू, यस्तै विवादहरू धेरै नआओस् बाहिर भनेर नै हामी चुप लाएर बसेको। तर केही पनि बोलेर बस्दियो वा मानेर बस्दियो वा कुनै फ्रन्ट बस्दियो होइन है भनेर हामी मानिरहेछौँ। जवाफहरू पनि छ, यो यसरी गरिँदैछ भनेर हामीलाई थाहा पनि छ, हामीलाई कुन स्वार्थमा गर्दैछ भनेर। बिहान सभापतिजीसँग कुरा हुँदै गर्दाखेरि उहाँलाई एउटा दुईटा फोन कलहरू गर्न दिन्छ उहाँले। अब म प्रवक्ता भएकोले गर्दा नियमित सम्पर्कमा म हुनुपर्छ। एडिटोरियल लाइन तपाईँहरूको जस्तै हाम्रो पोलिटिकल लाइन हुन्छ। त्यसैले गर्दाखेरि अनि मलाई त यो थुनाभित्र राखेर अनि त्यो बारको स्पेसबाट बिचबिचबाट भाला हाने जस्तै गरिरहेछन्। कहिले एउटाले लोकतन्त्रमा हमला होला फेरि होइन। त्यसैले कुन चाहिँ भाला आउँछ र भालाको त्यसमा कुन कुन ब्रान्ड हुन्छ तपाईँ आफै बुझ्नुहोस्, कुन कुन मान्छेको अनुहार हुन्छ त्यो आफै सम्झिनुहोस्। त्यसरी पाइँदैन नि। हामी चुप लाएर यहाँको नागरिक समाजले भन्नुभयो, बुद्धिजीवीहरूले भन्नुभयो, लोकतन्त्रमा विश्वास गर्नेले भन्नुभयो, सडकमा आएर त्यसरी नगरिदिनुहोस्, हामी चुप लाएर बस्यौँ, ल ठिक छ, हामी तपाईँहरूको कुरा मान्छौँ भनेर। अनि अर्कोलाई चाहिँ पुरै आपत परिरहेछ त्यहाँ। त्यसैले गर्दाखेरि हामीमाथि राजनीतिक प्रतिशोध भएको हो भन्ने कुरा अब हामीले प्रमाणित गरिरहनु पर्दै पर्दैन, त्यसको आधार हामीले दिइराख्न पर्दै पर्दैन, त्यो भएको हो। लीला बल्लभ अधिकारीमाथि कानुनी कारबाही नहुने, मुद्दा पनि दायर नहुने भन्ने कुराले नै प्रमाणित गरिसक्यो। तर पनि हामी अदालतलाई विश्वास गर्छौँ, सम्मान गर्छौँ। व्यक्तिहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँको राजनीतिक पृष्ठभूमि बिर्सेर कानुनी अभ्यास गर्ने भनेर भन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो भन्ने कुराहरू यी नै हुन्। केही जो लेखिसक्यौँ, केही कुराहरू अहिले भनिसक्यौँ र नियमित रूपमा भनि। उपनिर्वाचनमा हामीले दिएको 27वटा ठाउँको उम्मेदवारीमा केही ठाउँहरूमा हामी एकदमै उत्साहजनक अवस्थामा छौँ। राजनीतिक दल 100% सफल हुँदैन, कुनै ठाउँमा हामी सिक्दैछौँ, यात्रामा छौँ। फेरि पनि तपाईँहरूको उपस्थिति।
प्रश्न जुन विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न बोलेनन् किन
अर्को बोल्छन् कि बोल्दैनन्, हामी सबैजनाको राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी। योभन्दा अगाडि केन्द्रीय समितिको बैठक पछिको अन्तिम यसमा छानबिन हुनुपर्छ भनेर हामीले अनुसन्धान गर्नुहोस् होइन, नयाँ पुस्तालाई मात्र छानबिन। खोइ त यदि लोकतन्त्र कानुन पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाए भनेर हामीलाई शङ्का दुईवटा छ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगाएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै नेकपा एमालेकै लगानी हो कि, किनकि प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो होइन, भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग तत्पर हुनुपर्ने हो नि, यो दाग त्यसपछि पनि नरहोस्। हामी अर्को कुरा काठमाडौँको काठमाडौँ भन्नुभयो, त्यसको जिम्मेवारी प्रश्न उठ्दैन र? कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी झट जानु पर्यो। र त्यही बेला टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। मात्र सुन जति म भन्न चाहन्छु त त्यति मात्र सोच जति म उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने होइन, तपाईँको जब freedom of express, freedom of thought शक्ति र स्वतन्त्रता दिएको स्वतन्त्रताले मात्र केही काम गर्छ, सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर। तर यो मैले अघि भने, your freedom of expression is nothing. त्यो सोच्न पाउनुपर्छ हामीले। अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले त्यसैले अनुसन्धान गरियोस् बाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडिया अरू दलले के बोल्छ, के बोल्नुहोस्, भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामी बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि यति प्रश्न उठिसकेपछि पन्ना सामान्य राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर उहाँले आइदिनु पर्ने हो कि यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरू त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद।